सिद्धेश्वर महादेवको दर्शन गर्न पाउँदा, तपाईँहरूसँग भेट गर्न पाउँदा साह्रै खुसी लागेको छ। अब यसमा तिनवटा कुरा जोडियो, अघि हाम्रो लाजीले भनिसक्नुभयो, एक पुस्तकालय, एक गुरुकुल, तेस्रो धर्मसभा, तिनवटाको त्रिवेणी। त्यो पनि के भने छोटो मिठो, छोटो छरितो हुनु गर्नुपर्नेछ। म अघिल्लो पटक मात्रै नि सम्झना छ मलाई, त्यो बेला विराटनगर प्लेन थियो काठमाडौँको, यहाँ हतार हतार उद्घाटन पुष्पलालजी होइन त, त्यो बेलाको बाचा पुष्पलाल त्यो बेला दिवंगत भइसक्नुभयो। पुष्पलालजी त्यो गणेश पुराण, अब उहाँ मन्दिर उहाँ मल्लजी नै हुनुहुन्थ्यो। यसको अब यो गुरुकुलको अध्यक्ष पनि उहाँ हुनुहुँदो रहेछ। र मलाई त्यसै दिन काठमाडौँ फर्कनु पऱ्यो, प्लेनको टिकट पहिल्यै लिइसकेको थिएँ। अब आज पनि लगभग त्यस्तै त्यस्तै छ। अब आज प्लेनै छुट्छ भन्ने छैन, बस छुट्छ कि भन्ने हो, अब पछि जानु छ। तैपनि अब यो छोटो समयमा हामीले गर्दाखेरि पुस्तकालयको बारेमा अब सूर्यको अगाडि बत्ती के देखायो, अब उहाँको अगाडि पुस्तकालय कसरी स्थापना हुन्छ, उहाँले साँच्चै भनौँ भने राष्ट्रिय त्रिफला राष्ट्रिय पुस्तकालयको स्थापना गर्दाखेरि तपाईँले 52-53 सालबाट उहाँले 51-52बाट थाल्नु भएको र 53 सालको त सुरुमै उहाँले यसको थालनी गर्नुभएको थियो। हामीलाई नै पनि झापाको त्यो कुनामा होइन, नेपालको पल्लो छेउ बोर्डरतिर राष्ट्रिय पुस्तकालय चलाउन सम्भव छ कि छैन भने हामीलाई पनि सन्देह एक प्रकारको थियो। त्यो हिजो पनि मैले व्यक्त गरेँ। अहिले त्यो राष्ट्रिय यथार्थमा राष्ट्रिय मात्रै नभएर कतिले त्यसलाई अन्तर्राष्ट्रिय दृष्टिकोण हेर्न थाल्यो होइन। दुई तिन देशका मान्छे आउनु थाल्यो, राष्ट्रिय भइहाल्यो, अन्तर्राष्ट्रिय भइहाल्यो। नाउँ राष्ट्रिय रहन्छ तर काम के हो, अन्तर्राष्ट्रिय तीर्थस्थल हो। सिक्किममा त्यो बेलाको मुख्यमन्त्री पवन चामलिङले त्यो चारधाम बनाउँदाखेरि म पनि चारधामको दर्शन गरेँ। म चारै धामको दर्शन उहाँ रामेश्वरदेखि सबै गरेको मान्छे, सिक्किमको चारधाममा गएर दर्शन गर्ने इच्छा भयो भने अब अहिले चाहिँ एउटा कुनै पुस्तकको, साहित्यको, कविताको कुरा पऱ्यो भने, पुस्तकको कुरा पऱ्यो भने भारतबाट, विभिन्न प्रान्तबाट, अब भुटानबाट अथवा अरू देशबाट पनि यहाँ आउने भएको मान्छे। त्यस कारण यो तीर्थस्थल पनि भयो। अब पुस्तक एउटा कुरा चाहिँ मलाई के अनुभव छ भने पुस्तकालय सञ्चालन गर्ने मान्छेलाई त्यो एउटा एक प्रकारको कसरी त झ्याउलो काम पनि हो। अब मैले पुस्तकमा आधा घन्टा चलाएँ, मलाई रुगा लाग्छ। त्यो धुलो, पुस्तकको धुलो चाहिँ अरू धुलोभन्दा खराब हो नि, बाहिरको धुलोभन्दा पुस्तकको धुलो खराब हो, त्यसबाट जोगिनु पऱ्यो। अब त्यहाँ अनेक किसिमका किरा तमिरा लाग्छ, त्यसबाट बचाउनु पऱ्यो। अब नम्बरिङको कुरा उहाँले भनिहाल्नुभयो होइन, त्यो क्याटलग सब यो कुराहरू अति अप्ठ्यारो, छुचो पनि हुनुपर्छ। फेरि मान्छेले मन पराएर नेपालको सबभन्दा ठुलो पुस्तकालय कुन पर्छ? कीर्तिपुर पुस्तकालय पर्छ अहिले होइन। आइएसबिएन नम्बर, त्यही त आइएसबिएन नम्बर दिन्छ नि त्यहाँबाट।
उहाँको भाइ त उहाँ त्यहाँको प्रमुख भएर काम गर्छ।
त्यो पुस्तकमा गएर त्यो पुस्तकालयबाट नेपालका ठुल्ठुला कैयौँ सैकडौँ नेताहरूले त्यहाँको पुस्तक चोरेको भनेको छ पत्रिकामा। राम्रो पुस्तक हुन्छ, तर पुस्तक लग्यो, म पढेर आउँछु भनेर भन्यो, त्यसपछि सबभन्दा त्यसको महत्त्वपूर्ण अंश एक पेज, दुई पेज, 10 पेज काटेर अहिले त फोटोकपी आयो, अलिकति गरेर राखिदिन्छ, मान्छेले बुझाइदिन्छ पुस्तक जस्ता प्रत्येक पाना गनेर साध्य हुँदैन नि, इत्यादि पनि हामीले भोगेको कुरा हो। त्यही कारण पुस्तकालयको सञ्चालन छुचो हेर्नुपर्छ, टाइममा आएन भने जरिवाना गर्नुपर्ने हुन्छ। पुस्तकमा दियो भने अनन्तकालसम्म त एउटा पुस्तक दिन सकिँदैन, कति पाठक पढ्ने। त यहाँ पुस्तकालयको नयाँ एउटा स्थापना गर्ने कुरा पनि छ। पुस्तक चाहिँ प्राप्त हुन्छन्। अब हामीहरूले सकेको हामीले यही पुस्तकालय हामीले एउटा दुईवटा होइन सप्ताह 10 भएको अथवा आफूलाई दुई प्रति तिन प्रति आयो भने अब यो चाहिँ पुस्तकालयमा राख्दा बढी मान्छे उपयोग हुन्छ भनेर हामीले पठाउँदा पुस्तक सङ्कलन हुनसक्छ। सञ्चालन गर्न ती गाह्रो कुरा हो, तर पुस्तक नभए हुँदैन। यो अहिले यो मोबाइलबाट मान्छेहरूले पढ्न थाल्छ, त्यो अब त्यो संस्कृति, त्यो परम्पराको अब लोप हुन्छ बिस्तारै। त्यो मोबाइल भनेको नै त्यो स्थायी चिज होइन। मोबाइल भनेको स्थायी चिज होइन। पहिला पनि थियो नि महाभारतमा, यही गीतामा सञ्जय उवाच, सञ्जयले मोबाइल प्रयोग गरे अथवा सञ्जयले त्यो दृष्टि मिल्यो, त्यो प्रविधि अहिलेको भन्दा बेटर प्रविधि त्यो बेला महाभारतमा लोप भयो, अहिले फेरि आयो। अब त्यो हेरेर फेरि पूर्ण जानकारी पनि दिँदैन मोबाइलले, मोबाइलबाट अथवा जुन इमेल अरू के केबाट आउँछ नि त, त्यो हेरेर सर्च गरेर अहिले पढ्ने चलन छ नि, त्यो पनि एउटा मान्छेले राखेको, त्यसको मूल जरोमा त्यो मान्छे पुगेको हुँदैन सबै ठाउँ। कतै कतैहरूले राम्ररी दिन्छ इन्फर्म, केही इन्फर्मेसन दिन्छ मोबाइलबाट, तर पुस्तक पढ्दाखेरि जुन किसिमको ज्ञान प्राप्त हुन्छ त्यो मोबाइलबाट प्राप्त हुन सक्दैन। कहिलेकाहीँ गलत सूचना दिया हुन्छ, कहिलेकाहीँ अधुरो सूचना दिया हुन्छ। हामीलाई पूर्ण ज्ञान प्राप्तिको लागि पुस्तकै चाहिन्छ र त्यस कारणले पुस्तकालयको महत्त्व छ। म पुस्तकालयको यहाँ स्थापना होस्, त्यसमा हामी सबैले सहयोग गर्नुपर्छ। एक कुरा। अब गुरुकुलको बारे चाहिँ के भन्दा गुरुकुल भन्नु यहाँ समावेशी भनिदिनु पनि भन्नुभएको छ। समावेश त किन, हाम्रो संस्कृति नै समावेशी होइन, हाम्रो समावेश त होइन, सबै हाम्रो संस्कृति हाम्रो परम्परा समावेशी हो। त्यसको सञ्चालन गर्ने तरिका होइन, त्यो सहभागिता कुन किसिमले हुने, त्यसको कुन नियतले आउने। कहीँ कहीँ त समावेशिताको नाउँमा के भएको छ भने भइरहेको पनि हामीले देखेका छौँ, मान्छे झन्डा लिएर जाने, म यो जातको हुँ, म यही भाषामा खान्छु, म यसै ठाउँमा बस्छु भन्छ, र पढ्ला भनेर भर्ना गरिदियो, एक दुई हप्तापछि गएर उसले बम लिएर निस्किया पनि घटना देखिएको छ। तर यहाँ सबैको जनसमुदायबाट चलेको हुनाले सबैको चाहना पनि भएको हुनाले अब समावेशी अथवा सबै सर्वजातीय भनौँ न, सर्वजातीय गुरुकुल नहुने भन्ने कुनै प्रश्नै छैन। हामी त के भने ईशावास्यमिदं सर्वं वेदले भनेको ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्मिन् धन। यो सर्वत्र ईश्वरको वास छ, आत्माको वास छ होइन। त्यस कारणले अर्कालाई ठगेर होइन, बाँडेर खाऊ, त्याग गरेर खाऊ, त्यागपूर्वकको भोग गर, त्यागपूर्वक भोग गऱ्यो भने तिमीलाई शान्ति सुख आनन्द मिल्छ। त्यो दर्शन हाम्रो यो शुक्ल यजुर्वेदको 40औँ अध्याय ज्ञानकाण्ड ज्ञान अध्याय हो त्यो, त्यसको पहिलो मन्त्र। त्यो भनेपछि वसुधैव कुटुम्बकम पनि हामीले बनायो, अरूले त होइन, हामीले बनायो। भनेपछि हामी कहाँ यसले पढ्ने यसले न अहिले अब अहिले संस्कृत हो अथवा वेदको अध्ययन गर्नु पर्यो भने नेपालले पुग्दैन, भारतले पनि पुग्दैन, कहाँ जानुहुन्छ? जर्मनी। जर्मनीमा अहिले विश्वमा सबभन्दा संस्कृत अथवा वैदिक वाङ्मयमा लगानी गर्ने कुनै देश हो भने जर्मनी। अब जर्मनीमा के त ब्राह्मण हुन्छ हुन त उनले म्याक्स मुलरले शर्मा लेख्यो आफूलाई। यो हामीले अहिले जुन वेद पढ्छौँ त्यसको एडिटिङ सबै गर्ने काम त कसको? म्याक्स मुलर। म्याक्स मुलरले उसलाई जर्मन होइन, उसले सर्मन लेख्यो, म्याक्स मुलर शर्मा भनेर लेखिदियो आफूलाई, जर्मनलाई सर्मन बनाइदियो। त्यो लेखेको पुरानो किताब पाइन्छ। अनि वेदका अनि प्रकाशन हुन थाले प्रशस्त मात्रामा प्रकाशकहरू छापे, त्यही वेदलाई ल्याएर पढ्दैछ। त्यो जर्मन के थियो त? त्यो चाहिँ हाम्रो यहाँ समाजमा कुनै पनि जाति पिछडिएको अथवा हामीले चाहिँ यसलाई भनौँ न जुन ढङ्गले व्याख्या गर्ने त्योभन्दा धेरै टाढा हो। त्यो हिन्दू नै होइन, कोहीले हिन्दू हो त? जर्मन अथवा अमेरिकन अथवा बेलायत हिन्दू हो त? होइन नि। त्यहाँ चाहिँ संस्कृतको सबभन्दा पढाइ हुने, सरकारले लगानी गर्ने होइन। त्यही जर्मन डाक्टर कोलर भन्ने थियो एउटा जर्मन, अनि हाम्रो संस्कृत विश्वविद्यालय भइसकेको थिएन, उसले त्यतिखेर 1 लाख रुपियाँ राखिदिएर अनि मैले वाल्मीकि क्याम्पसमा प्रिन्सिपल भनौँ न क्याम्पस प्रमुख हुँदाखेरि मैले कर्मकाण्डको तालिम सुरु गरेँ। कसले गर्यो लगानी? जर्मन कोलरले गर्यो, डाक्टर कोलर। उसले आफैले नव्य न्याय पढ्यो हाम्रा गुरुहरूसँग, लोकनाथ ढकालसँग, यही सुङ्खा सुवाको हुनुहुन्थ्यो, ठुला विद्वान नेपालका, कोलरले पढ्यो।
त्यहाँ खै त जातिको कुरा त न त्यो ब्राह्मण हो, न क्षेत्रीय हो, न वैश्य हो, न शूद्र हो, त्योभन्दा पनि पर हो। त्यस कारणले यो जातले पढ्ने, यो जातले पढ्ने, त्यो नेपालमा मात्रै लफडा गरे हो। र यो लफडा गर्ने पनि को हुन्छ भने राजनीतिक प्राणीहरू हुन् फटाहरू। उनीहरूले तिम्रो अब अहिले त उनीहरू नेपाली भाषामा तिम्रो भाषा होइन नेपाली भनिदिएको छ एउटा, तिम्रो धर्म यो होइन भनिदिएको छ। हेर्नुहोस्, हिन्दुस्तानमा श्राद्ध गर्ने मान्छे श्राद्धै गर्न छोड्ने भयो अहिले। त्यो राजनीतिले विभाजन गरे हो। लोकसेवा गर्ने जात सोध्छ, लोकसेवाले नियुक्ति के जातको आधारमा गर्छ, हामीले गरे हो। मन्दिरमा कुन मन्दिरमा जात सोधिन्छ? कुनै मन्दिरमा सोधिँदैन नेपालमा। अस्ति एउटा मैले देखेँ मगर पुजारी भएको यति भनेर भन्यो। मेरो गाउँमा, मेरो गाउँ जन्म गाउँ चाहिँ कहाँ भने अहिले खोटाङ जिल्लाको लामीडाँडा भट्टराईहरूको है, झन्डै 150 घर भट्टराई थिए, अरू जात जाति पनि थिए। त्यहाँ तिनवटा देवी थान छन्, तिनटै देवी थानमा मगर पुजारी छ। उसले दिएकोमा त्यो कुनै देशको नाम छैन। त्यस्ता गर्दा हजारौँ मन्दिरमा अरू अरू जातका पुजारी छन्। यो छिन्ताको को छ पुजारी?
राइट।
अनि कहाँ हामीले विभाजन गर्छ? विभाजन त्यो राजनीति गर्ने ती फटाहरूले गरे हो। अब लोकसेवा आएर जात सोध्छ अनि जातको आधारमा नियुक्ति दिन्छ।
स्वर्गद्वारीमा।
सो सबै ठाउँमा कानुनमा सबभन्दा अछुत भनेर मानेको पोडेले कतिवटा चाहिँ त्यहाँको मन्दिरमा पूजा गर्छ। पखना चुलो गणेशको कसले पूजा गर्छ, स्वभाव त्यहाँ कसले पूजा गर्छ, जुत्ता लगाएरै गर्छ। तर त्यो जाति भनौँ न समाजले त्यो शीर्षक ल्याएको यो हामीले गरेको विभाजन होइन। त्यस कारणले मिलेर बस्नुहोस्, मिलेर गर्नुहोस्। मैले आपत्ति देखाएको छैन। एक अब मैले जर्मनीको अर्को उदाहरणमा चाहिँ नासा पनि हेर्नु गएँ। नासा भन्ने चाहिँ अमेरिकाको अन्तरिक्ष टेक्सास, के टेक्सास के भन्छ, टेक्सास होइन उतापट्टि टेक्सासै हो, त्यहाँ पर्छ ह्युस्टन भन्ने ठाउँमा होइन नासाको। त्यहाँ गएर हेर्नु, अहिले नासामा संस्कृत चाहिँ नपढ्ने कोही छैन। संस्कृत नपढ्ने मान्छेलाई त्यो वैज्ञानिक इन्जिनियर दिन्छ। अहिले विमान कसले बनायो? हाम्रो नेपालमा चाहिँ राइट बन्धुले विमान बनायो भनेर लेखेर पढाउँछ भारतमा। अहिले भारतमा हटाउँदै गयो त्यस्ता कोर्स, त्यो मेची पारी ती कोर्स हट्दै गयो। यो चाहिँ पश्चिम बङ्गाल पर्ने हुनाले अलि भन्नु सकिँदैन। तर भारतको केन्द्रीय सरकारले राइट बन्धुले गएर विमान बनायो होइन, भारद्वाजको विमान शास्त्र छ, भारद्वाज ऋषिको। भारद्वाज ऋषिले सबभन्दा पहिला विमानको त्यो टेक्नोलोजीको विकास गरेको। बिचमा प्रविधि लोप भयो, युद्ध भए, महाभारतको युद्धमा त्यत्र विमान कसले बनाएको? कुनै कुहिरो ल्याएर बनाइदियो भने महाभारतको त्यो आग्नेयास्त्र पनि छ, वारुणास्त्र पनि छ, होइन, कति छन्, वायव्यास्त्र पनि छन्, थरी थरीका हतियार कसले बनाइदियो? हाम्रै ऋषिहरूले बनाए।